तपाईँलाई यो व्यापारिक विश्राम पछाडि पुनः स्वागत छ। हामी छौँ कार्यक्रम भेटवार्तामा र कार्यक्रम भेटवार्ता तपाईँ युनिक एफएम 94.2 मेगाहर्जमा र सामुदायिक रेडियो मुक्तिनाथ एफएम 90.8 मेगाहर्जमा प्रत्येक दिन ठिक यस बेला सुन्दै आउनु भएको छ। र हामी कार्यक्रम भेटवार्तामा समसामयिक विषयमा केन्द्रित रहेर सम्बन्धित व्यक्तिसँग कुराकानी गर्ने गर्दछौँ। आज हामी पाल्पाको बगनासकाली गाउँपालिकाको समग्र विकासका बारेमा र यसका चुनौतीका बारेमा पनि कुराकानी गरिरहेका छौँ, जसका निमित्त आज हामीसँग कार्यक्रम भेटवार्तामा रहनु भएको छ बगनासकाली गाउँपालिकाका अध्यक्ष कृष्ण प्रसाद बस्याल। तपाईँलाई व्यापारिक विश्राम पछाडि पुनः स्वागत छ कृष्ण सर।
हजुर, धन्यवाद।
अब कुरा गरौँ होइन, बगनासकाली गाउँपालिका अहिले यो न्यायिक समिति पनि गठन भएको छ। यसमा हेर्दाखेरि अहिले होइन जति पनि यो मुद्दाहरू छन् यसमा चाहिँ के छ, अहिले गाउँ स्तरमै न्यायिक समितिले नै मिलाउनु गरेको छ अथवा के छ, यो अलिकति अदालतसम्म पुग्ने गरेको छ, के छ यस विषयमा?
हजुर, हाम्रो न्यायिक समिति चाहिँ स्थानीय सरकारमा उपाध्यक्षजीको संयोजकमा 3 सदस्य रहन्छ। अनि बगनासकाली गाउँपालिकाले के गरियो भने जस्तै न्यायिक चाहिँ कमसेकम ती वार्ड वार्डमा पनि मेलमिलाप केन्द्र भनेर प्रत्येक वार्डमा ती 3 जना त्यहाँ सहजकर्ताको लागि अथवा मेलमिलापकर्ताको लागि प्रत्येक वार्डमा गठन भइसकेको छ। उहाँहरूको तालिम पनि चलेर उहाँहरूले काम पनि अगाडि बढाउनु भएको छ। बगनासकाली गाउँपालिकामा उजुरीहरू अथवा गुनासाहरू 42वटा आएका थिए। ती 42वटामा जस्तै सम्बन्ध विच्छेदका 4वटा बाहेक अरू सबै स्थानीय तहमै नै बगनासकाली गाउँपालिकामा नै मेलमिलाप गरेर मिलाएर त्यो पठाइदिएको अवस्था छ। यसले गर्दा किनभने न्यायिक समितिले चाहिँ बगनासकाली गाउँपालिकामा राम्रो र प्रभावकारी काम भएको छ। भरिसक हामीले त्यही गाउँपालिकाबाट नै समस्या समाधान गरेर न्यायिक समितिले त्यो जुन अदालतमा पठाउने अथवा बाहिर पठाउने काम भएको छैन। जम्मा छोडपत्रका मात्रै 4वटा मात्रै केसहरू चाहिँ अदालतमा गएका छन्, अरू कुनै पनि आएको छैन 42वटा मुद्दामा।
न्यायिक समिति होइन अब यो गाउँ स्तरमै हुँदै गर्दाखेरि, स्थानीय स्तरमै हुँदै गर्दाखेरि यसले चाहिँ अलिकति कस्तो खालको सन्देश दिने रहेछ त यसमा?
त्यसले राम्रो सन्देश दिएको छ। किनभने बगनासकाली गाउँपालिकाभित्र भन्दाखेरि कमसेकम न्याय समितिले निष्पक्ष पारदर्शी किसिमले कामहरू गरेको भनेर जुन जनताले भन्नुभएको छ, त्यसमा राम्रो कमसेकम हामीले हिजो पछि जिल्लामा गएर अथवा अदालतमा गएर गर्नुभन्दा कमसेकम स्थानीय तहमा समस्या पनि त त्यहीँ थाहा हुन्छ। जस्तै कसले खराब गर्यो, को बदमास गर्यो, कसले गरेन भने त स्थानीय जनप्रतिनिधिलाई थाहा हुन्छ। त्यो कारणले गर्दाखेरि न्यायिक समितिको भूमिका प्रभावकारी र राम्रो भएको छ। यसले एउटा आर्थिक समृद्धिको लागि र विकासको लागि पनि एउटा महत्त्वपूर्ण टेवा हो भन्ने कुरा हामीले बुझेका छौँ।
बजार अनुगमनको कुरा गरौँ अहिले होइन, पछिल्लो समय अलिकति यो एकदमै चर्चाको विषय पनि बनेको छ।
हजुर हजुर
पहिला जिल्ला प्रशासनले हेर्ने गर्दथ्यो, बजार अनुगमनलाई हेर्ने गर्दथ्यो, तर अहिले स्थानीय तह आइसके पछाडि होइन स्थानीय प्रशासनले यसलाई हेरेको छ होइन।
हजुर
अब तपाईँहरूले होइन तपाईँको बगनासकाली गाउँपालिकाभित्र रहेका बजार एरियाहरूलाई होइन यो अनुगमनलाई तपाईँहरूले कसरी प्रभावकारी बनाइरहनु भएको छ, के छ?
हजुर, यसमा चाहिँ बजार अनुगमनको लागि प्रमुख प्रशासनिक अधिकृतको संयोजकमा यो समिति छ। त्यो समितिले जुन बेला बेलामा टाइम टाइममा छड्के किसिमले अनुगमन गरेर कुनै दिन ती सामानहरू सिल, जस्तै चाहे त्यो मासु व्यवसाय भनौँ, चाहे बजारमा त्यो म्याद गएका कुराहरूलाई हामी अलिकति उहाँहरूले गर्दाखेरि अलिक पहिलाभन्दा अलिकति सुधार भएको अवस्था छ। यसलाई क्रमिक रूपमा अब बगनासकाली गाउँपालिका अब बजार एरियामै नै जाने हुँदाखेरि हामी त्यो बजार एरियामा उहाँहरू घुम्नुहुन्छ, घुम्दाखेरि त्यसले अलि राम्रै दिएको छ। हेरे अब अनुगमन गाउँपालिकाबाट आउँछ, यसले हामीले जस्तै म्याद गएका सामानहरू बेच्नु नभएर किन्ने ती व्यापारीहरूले पनि कमसेकम ती म्याद गएका ती सामानहरू हेर्नु भएको छ। अब मासु पनि अलिकति सफा गर्ने अथवा सफा गर्नुपर्छ भन्नेमा अलिकति सुधार भएको अवस्था छ। यसले क्रमिक रूपले यसले सुधार हुन्छ भन्ने हामी आशावादी छौँ।
अब पर्यटन प्रवर्धनमा होइन अलिकति अहिले अब भिजिट 2020 पनि आउँदैछ, यो अलिकति अब अहिले समसामयिक विषय मा पनि हामी कुरा गरिरहेका अवस्थामा पनि होइन, अब बगनासकाली गाउँपालिकाले पर्यटन प्रवर्धनमा कस्तो खालको भूमिका निर्वाह गरेको छ?
हजुर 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 हजुर, अहिले यो भिजिट 2020मा हामीले दुईवटा कार्यक्रम बगनासकाली गाउँपालिकाले गर्यो। एउटा चाहिँ बगनासकाली गाउँपालिका समायोजन भएर वार्डको अध्यक्षतामा जुन दर्लम महाकाली मन्दिरमा हामीले एउटा कार्यक्रम गरिसकियो सुरुवातीमा। दोस्रो कार्यक्रम बगनासकाली गाउँपालिकाले आयोजना गरेर रामदी महोत्सव भनेर एउटा कार्यक्रम गरी हामीले त्यसको लागि। र बगनासकाली गाउँपालिकामा प्रचुर मात्रामा धार्मिक पर्यटकीय स्थल भएको गाउँपालिका र त्यस साथसाथै फेरि अब रानी महल पनि अब बगनासकाली गाउँपालिकासँगै जोडिएको तानसेन नगरपालिकामा दरबार भए पनि त्यसको अपनत्व चाहिँ बगनासकाली गाउँपालिकाको पनि छ। र धार्मिक पर्यटक एउटा भएको कारणले गर्दा जस्तै अब बगनासकाली गाउँपालिकामा हिजो जुन भएका जस्ता माटाका भाँडाहरू अथवा बगनासी साँचाहरू त्यहाँ विभिन्न रीतिरिवाज रहनसहन भएको गाउँपालिका, त्यहाँ जस्तै कुमाल बस्ती, बोटे बस्ती, जनजाति मगर समुदाय, ब्राह्मण समुदाय बसेको हुँदाखेरि त्यो उहाँहरूको कल्चरलाई पनि अगाडि बढाउनु पर्छ भनेर हामी लागेका छौँ। र यसलाई हाम्रो एउटा धार्मिक पर्यटकीय स्थलको रूपमा यसलाई अगाडि बढाउँदै जस्तै चाहे त्यो रामदेव सिद्ध गुफा भनौँ, धर्ल महाकाली भनौँ, शिवासन मन्दिर भनौँ, अनि 108 पिपल त्यो र शिवलिङ्ग भनौँ अथवा बौद्ध गुम्बा तीर्थनारायणका भनौँ, यी कामलाई हामीले एउटा महत्त्वपूर्ण स्थानमा राखेर अब कमसेकम तानसेन नगरपालिकामा अथवा पाल्पा जिल्लामा आएका पर्यटकहरूलाई बगनासकाली गाउँपालिकामा एक दिन त्यहाँ पर्यटकहरूलाई घुमाउनुपर्छ, भुलाउनुपर्छ भनेर हामी लगाइरहेको अवस्था छ। त्यसलाई संरक्षण गर्नुपर्छ भनेर बगनासकाली गाउँपालिका लगेको अवस्था छ।
अब तपाईँले कुरा उठाइहाल्नु भएको छ होइन, यो अब त्यहाँ अलिकति कुमाल जातिको पनि बसोबास रहेको छ र उनीहरूले एउटा माटोले होइन भाँडा बनाउने र ती भाँडाहरू बेच्ने परम्परा थियो।
हजुर
अहिले पछिल्लो समयमा ती भाँडाहरूको पनि लोप हुँदै गएको, उनीहरूले अब पेसा परिवर्तन नै गरेको, उचित उनीहरूलाई होइन पारिश्रमिक पनि नपाएर भन्ने कुरा गुनासो आउने गर्दछन् होइन। यसमा बगनासकाली गाउँपालिकाले कुमालेको मात्रै नभएर होइन अरू पनि कुनै पेसामा आबद्ध भएका मानिसहरूको जीवनस्तर उकास्नको निमित्त बगनासकाली गाउँपालिकाले के कस्तो प्रवर्धन गर्छ त?
हजुर, बगनासकाली गाउँपालिकामा कुमाले समुदायको मात्रै नभएर कमसेकम त्यहाँ युवा स्वरोजगारहरूलाई पनि प्रमोट गर्नुपर्छ भनेर जस्तै हामीले प्लम्बिङका तालिमहरू जस्तै युवाहरूलाई दिने विभिन्न किसिमका तालिमहरू हामीले चाहे अब ढाकाका झोलाहरू बुनाइहरू तालिमहरू दिदीबहिनीहरूलाई अनि सिलाइ कटाई तालिमहरू हामीले दिइरहेको अवस्था छ। र तपाईँहरू कमसेकम तालिम लिइसकेपछि तपाईँहरूलाई बजार व्यवस्थापन हामीले गर्छौँ, तपाईँहरूलाई हामीले कामको व्यवस्थापन हामीले गर्छौँ, तर तपाईँहरू लाग्नुहोस् भनेर भनेको छौँ। केही युवाहरू जस्तै प्लम्बिङको तालिमले चाहिँ केही युवाहरूले अहिले त्यो काम पनि गरिरहनु भएको अवस्था छ। र तपाईँले भन्नुभयो माटोको भर कुमाल समुदाय भने हामी त्यहाँ बुझ्न पठायौँ। बुझ्दै गर्दाखेरि जस्तै कि अहिलेका युवाहरू तानसेन नगरपालिका नजिक हुँदाखेरि उहाँहरू आफ्नो कामको सिलसिलामा जस्तै डकर्मी सिकर्मी कामको लागि तानसेनमा आउने, तर तपाईँले यो पुरानो पेसालाई अगाल्नुहोस्, हामी कहाँ के गर्नुपर्छ, बजार व्यवस्थापन गर्छौँ भन्दाखेरि हिजोका बुवाहरू वृद्ध एउटा बुवाहरू हुनुहुन्छ, उहाँहरूले जाँगर तपाईँहरूले गर्नुहोस् भनेर हामी लगाइरहेका छौँ, तर त्यसलाई प्रमोट गर्न सकिएको छैन। र बगनासे साँचो जुन बनाउने दुईजना हुनुहुँदो रहेछ। गत साल हामीले अलिकति बजेट विनियोजित गरेर तपाईँले सुरुवात गर्नुहोस् भनेर भनियो, त्यो गाउँपालिका कार्यालयमा पनि हामीले त्यो साँचो उहाँहरूसँग लिएर त्यो साँचो पनि लगाइएको छ। तर त्यसलाई तपाईँहरूले अब हामीले के गर्नुपर्छ, तपाईँहरू अगाडि बढाउनु भयो भने बजेटको व्यवस्थापन हामीले गर्छौँ र बजार व्यवस्थापन हामीले गरिन्छौँ। अरू केही नभए पनि बगनासी साँचो भएर पाल्पा जिल्लाका स्थानीय तहहरूमा अथवा भनौँ न अफिसमा, सरकारी अफिसहरूमा अथवा यो छ भनेर हामीले तपाईँलाई व्यवस्था गर्छौँ भनेका छौँ। तर उहाँले छोडिसकेको पेसालाई अलिकति अगाडि अगाल्दा लाई अलिकति समस्या आउने र अहिले युवाहरूले फेरि त्यो पेसामा भन्दा पनि अन्यत्र चासो दिँदाखेरि त्यो गर्न सकिएको अवस्था छैन।
बगनासकाली गाउँपालिकाले एउटा फरक किसिमको काम पनि गरेको छ होइन। अहिले असल बुहारी सम्मान कार्यक्रम पनि तपाईँहरूले अस्ति भर्खर मात्रै पनि गर्नुभएको छ।
हजुर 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 हजुर
असल बुहारी सम्मान कार्यक्रम तपाईँहरूले बुहारीहरूलाई असल बुहारीलाई सम्मान गर्दै गर्दाखेरि यसको प्रभाव कस्तो पर्दो रहेछ समाजमा, के पाउनुभयो?
हजुर, अब यो सबभन्दा के हो भने अब वृद्धहरू भनेका हामीले एउटा भगवान्को रूपमा हेरिन्छ। जस्तै भोलि त्यो ठाउँमा पनि हामी पुग्ने हो, हामी पनि बुढो हुने हो, हामी पनि मर्ने हो।
हो।
कमसेकम हामी सम्मान गर्न जान्ने हो भने, हामीले सम्मान गर्न सकियो भने कम भोलिका सन्ततिले हामीलाई पनि सम्मान गर्छन्। हाम्रो बुवाले हाम्रो आमाले यसो गर्नुभएको थियो भन्ने हुन्छ। र त्यो सम्मान गर्दै गर्दा जस्तै मैले अहिले पनि भनिसकेँ, जस्तै युवाहरू तपाईँ हामी त बाहिर रोजगारको सिलसिलामा विभिन्न काममा बाहिर हिँडिन्छ, तर घरमा बस्ने त्यति बुवा आमाहरूको संरक्षण गरेर बस्ने भनेको त को हो भन्दा बुहारीहरू नै हो। ती बुहारीहरू जस्तै छोराहरूको भन्दा महत्त्वपूर्ण भूमिका त बुहारीहरूकै हुन्छ। त्यो कारणले पनि कमसेकम त अलिकति ती बुहारीहरूलाई पनि उत्साह अथवा हौसला दिनको लागि चाहिँ कमसेकम त्यसलाई सुरुवाती गरियो भने भोलिका दिनमा कमसेकम हामीले बुवा आमालाई राम्रोसँग रेखदेख गर्न सकियो अझै भने कमसेकम हामीलाई स्थानीय सरकारले अथवा वार्डले पनि हामीलाई सम्मान गर्छ है भनेर यो एउटा सन्देश पनि राम्रो जान्छ। हुन त उहाँहरूले हामीले सम्मान नगरे पनि आफ्नो बुवा आमाहरूलाई संरक्षण गर्नुभएको छ, उहाँहरूले पाल्नु भएको छ। तर त्यो हुँदाहुँदै पनि कमसेकम अझै पुरस्कारको रूपमा हामीले त्यो सुरुवात गरियो भने कमसेकम अलिकति कहीँ अलिकति पुरा केयर नगरेका दिदीबहिनीहरूले कमसेकम यस्तो हुँदो रहेछ भनेर त्यसलाई अझै हौसला हुन्छ भनेर नै हामीले त्यो सुरुवात गरेको। अस्ति भर्खर वार्ड नम्बर 8मा यो सबै वार्डमा लगभग त्यो वार्डले चाहिँ सम्मान गर्दै गएको छ। सुरुवात दुई तिनजना दुई तिनजना गरेको अवस्था छ।
अहिले स्थानीय तहमा होइन स्थानीय पाठ्यक्रमका कुराहरू पनि उठ्ने गरेका छन्।
हजुर
प्रत्येक स्थानीय तहहरूले आफ्नै पाठ्यक्रमहरू त्यहाँ एउटा सुझाव सङ्कलन गरेर उहाँहरूले पाठ्यक्रम लागू गर्ने परम्परा पछिल्लो समयमा हामी देखिरहेका छौँ। बगनासकाली गाउँपालिकामा यसको अवस्था कस्तो छ?
हजुर, अहिले यो आर्थिक वर्षमा हामीले बजेट विनियोजित गरेका छौँ स्थानीय पाठ्यक्रम हामीले लागू गर्न भनेर। त्यसमा शिक्षा समितिको पनि एउटा बैठक बसेर छलफल गरेर त्यो प्रक्रियालाई एउटा समिति बनाइदिएर अगाडि बढेको अवस्था छ। बगनासकाली गाउँपालिकाले जस्तै त्यहाँको कला संस्कृति, त्यहाँको रहनसहन, जुन तपाईँले अहिले कुरा उठाउनु धार्मिक पर्यटकका कुराहरू, कमसेकम ती विषयहरू समेटेर एउटा सामान्य पूर्णाङ्क राखेर एउटा कमसेकम अहिले दुईवटा क्लास, एक क्लास अथवा 6 क्लास चलाउन सकियो भने कमसेकम त्यहाँका बालबच्चाहरूलाई कमसेकम भोलि आफ्नो गाउँपालिकामा के छ त, यहाँको रीतिरिवाज चोकको रहनसहन के छ, यहाँको कला संस्कृति के छ, धार्मिक पर्यटकको अवस्था के छ भनेर बुझ्नको लागि पनि सहजता हुने हुँदाखेरि हामीले अहिले यो आर्थिक वर्षबाट नै त्यो किसिमको जस्तै हामीले भाषाको नै हामीले त्यो बगनासकालीभित्रको समग्रको भौतिक भौगोलिक अवस्थाको बारेमा अथवा विविध कुराहरूको बारेमा हामीले एउटा पाठ्यक्रम बनाएर लागू गर्ने सोचमा अहिले शैक्षिक क्षेत्रबाट हामीले सुरुवात गर्न खोजेका छौँ।
अहिले 2017बाट तपाईँहरू लागू गर्नुहुन्छ यसमा।
हजुर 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 हजुर।
यसमा तपाईँहरूको यो गृह कार्य कहाँसम्म पुग्यो? जस्तो अहिले तपाईँहरूले चरणमै चरणमै हुनुहुन्छ अथवा अब अन्तिम अन्तिममा हुनुहुन्छ?
होइन, अब यसमा होइन, अन्तिम भन्दा यसमा के भने शिक्षा समितिको बैठक बसेर एउटा कार्यपालिकाको निर्णयअनुसार एउटा त्यो समिति बनेको छ। त्यो समिति अब तपाईँहरू अगाडि बढ्नुहोस् भने त्यो एउटा समितिले नै अब प्रक्रिया अगाडि बढाइरहेको अवस्था छ।
गाउँपालिकाको केन्द्र होइन, अहिले तपाईँहरूले अब गाउँपालिकाको केन्द्र कहाँ राख्ने, के गर्ने होइन, अलिकति यो सबै गाउँपालिकाहरूलाई होइन अलिकति पेचिलो विषय पनि रहेको थियो।
हजुर
बगनासकाली गाउँपालिकाको केन्द्र।
हजुर, धन्यवाद। यसको लागि बगनासकाली गाउँपालिकाका स्थानीय जनप्रतिनिधि हामी भाग्यमानी होइछौँ कि भन्ने पनि मैले सोचेको छु। किनभने हाम्रो गाउँपालिकाको केन्द्रको लागि अब विभिन्न अरू स्थानीय तहमा ती विवादहरू भइरहेका अवस्था छन्। हामी निर्वाचित नहुने नै बगनासकाली गाउँपालिकाको 9वटै वार्डको केन्द्र चाहिँ सेन्टर चाहिँ चिलाउदी भन्ज्याङमा जुन अहिले इन्डियन पेन्सिङ क्याम्पभन्दाको सेरोफेरोमा हुन्छ भनेर हामी त्यस्तै राजनीतिक सहमति नै गरेको अवस्था हो। त्यसमा हामीलाई केन्द्रको बारेमा सायद त्यो बेलामा हाम्रा आदरणीय व्यक्तित्व राजनीतिक व्यक्तित्वहरूले त्यो सहमति नगरिदिएको भए अहिले हाम्रो समस्या हुन्थ्यो होला। तर त्यो हाम्रो केन्द्रको बारेमा पनि समस्या समाधान के अप्ठ्यारो केही पनि छैन। हाम्रो केन्द्र पहिले नै तोकिएको, हामी निर्वाचित नभइसक्यो तोकिएको र अब जग्गाको लागि पनि हामी त्यहाँ जुन हामी राजनीतिक दलहरू, हामी निर्वाचित जनप्रतिनिधि सरकारहरू बसेर कमसेकम त्यही चिलाग्दी भन्ज्याङको एउटा विद्यालयको जग्गा प्रशस्त हुँदाखेरि त्यो विद्यालयसित पनि हाम्रो मोटामोटी सहमति भइसकेको छ केन्द्रको लागि। मलाई लाग्छ अब बजेट हुने हो भने आगामी वर्षदेखि हामीले बगनासकाली गाउँपालिकाको भवनको सुरुवाती गर्नेछौँ। हामी त्यसमा आशावादी हौँ र बगनासकाली गाउँपालिकामा राजनीति गर्ने व्यक्तित्वहरू के छ भने विकास निर्माण कुरामा हामी अहिले तेस्रो चरण 3 वर्षमा हामी प्रवेश गरिसकेका छौँ। विकास निर्माण कुरा क्रममा चाहिँ हामीलाई सहयोग र सुझावको चाहिँ यति राम्रोसँग उहाँले सहयोग गर्नुभएको छ, यति राम्रोसँग सल्लाह दिनुभएको छ, त्यो कारणले गर्दा फेरि हामी निर्वाचित भएर विभिन्न पार्टीहरू जितेर गए पनि बगनासकाली गाउँपालिकाका जनप्रतिनिधिहरू जनताको सेवामा जनतामा खट्नुपर्छ, हामी विकास निर्माणमा लाग्नुपर्छ र हामी एकमत भएर अगाडि बढेको अवस्था हुँदाखेरि पनि त्यो कारणले पनि केही विकासले गति लिएको हो कि भन्नेमा हामी छौँ। किनभने हामी त्यसमा विकास निर्माण कुरामा हामीमा कुनै पनि विमति छैन र राजनीतिक दलले पनि हामीलाई फुल्ली सहयोग गरेको अवस्था हुँदाखेरि केन्द्रमा पनि हामीलाई कुनै समस्या छैन।
अब स्थानीय तहमा होइन यो अलिकति आपसी होइन झैझगडा हुँदाखेरि पनि एउटा आपसी मेलमिलापका निमित्त पनि एउटा सौहार्दपूर्ण वातावरणका निमित्त पनि अहिले एउटा स्थानीय तहमा एउटा प्रहरी चौकी स्थापना गर्ने एउटा प्रहरीको जुन रणनीति रहेको छ होइन, र यसमा पनि तपाईँहरू बगनासकाली गाउँपालिकाले होइन प्रहरी कार्यालयमा एउटा जति पनि एउटा सिफारिस दिनुपर्छ, जस्तो आफूलाई एउटा आवश्यक छ भनेर एउटा दिनुपर्ने छ, यसमा तपाईँहरूले दिनुभएको छ के छ?
हजुर हजुर हजुर, हामीले दिइसकेका छौँ। हामीले त्यो किनभने केन्द्र जहाँ बन्छ त्यो ठाउँमा हामीले ठाउँ दिइसकेका छौँ। अनि भवनको व्यवस्था गरिदिनु पर्छ भनेर जुन प्रहरी कार्यालय भएको थियो त्यो भवनको लागि पनि एउटा घरमा हामीले उहाँहरू आइसकेपछि एउटा घर पनि हामीले खोजिदिएको अवस्था छ। र भोलि गएर त्यो भवन बनाउनलाई पनि फेरि सार्वजनिक ठाउँमा पनि त्यहाँ एउटा विद्यालय पहिले नै विस्थापित भइसकेको विद्यालय थियो, त्यो मर्ज भएको त्यो भवन त्यसै खाली हुँदाखेरि त्यसलाई बगनासकाली गाउँपालिकाले म्यानेजमेन्ट गरिदिएर त्यही भवनमा पनि हामीले राख्न सक्ने अवस्था छ।
अब तपाईँले केही बेर अगाडि कुरा गर्नुभएको थियो होइन, हामीले अब तालिमहरू प्रदान गरेका छौँ भन्ने कुराहरू पनि आइरहेको थियो, तर ती तालिम प्रदान गर्दै गर्दाखेरि होइन तालिम सिकेका कतिपय व्यक्तिहरूले होइन पछि चाहिँ आफूले ती तालिममा सिकेका कुराहरूलाई व्यवहारमा नउतार्ने पनि हामी पछिल्लो समय देखेका छौँ होइन।
हजुर, त्यो छ, यथार्थ छ।
र यसमा यो केमा समस्या देखिन्छ? यसमा अब स्थानीय सरकारहरूले अब उनीहरूलाई होइन त्यो अनुसारको उच्च होइन मूल्याङ्कन गर्न नसकेको अथवा उनीहरूले जति पनि पाउनु पर्ने पारिश्रमिक नपाएर मात्रै छोड्न खोजेको, यसमा के छ, के पाउनुभयो?
होइन, यी विविध समस्याहरू छन्, तपाईँले भनेको त्यो यथार्थ हो। जस्तै अब हामीमा नेपालीमा हाम्रो सोच के छ भने अब एकैचोटि झप्पै कमाउनु पाए हुन्थ्यो, झ्याप्पै पाए हुन्थ्यो भन्ने सोच हुन्छ। किन भोलिसम्म यो दिगो हुन्छ, भोलि नसक्दा पनि यो चल्छ भन्ने सोचमा अब हामीमा पनि त्यो कमी कमजोरी छ होइन, त्यो बुझाउन पनि हामीले नसकेको अवस्था पनि हुनसक्छ होइन। तर केही जस्तै पाटाहरू उदाहरण के भइसकेका छन् भने यहाँ जस्तै देख्ने गरेको छ जुन 4-5 ठाउँमा जुन 4-5वटा वार्डहरूमा जस्तै विदेशमा सधैँभरि बसेका युवाहरूले यहाँ जस्तै उहाँहरूले गरेको काम दिँदाखेरि कमसेकम अब हामी पनि गर्छौँ है, अब हामीलाई पनि आर्थिक गाउँपालिकाले के सपोर्ट गर्ने हो, तपाईँले गर्नुहोस् भनेर आएको अवस्था छ होइन। सुरु वर्षहरूमा हामीले यो त हुन्न कि हामीलाई गाह्रो हुन्छ कि भन्ने पनि थियौँ, तर अहिले ती युवाहरूले गरेको देख्दा केही युवाहरूले त्यो त उदाहरण हो नि। जस्तै अहिले कमसेकम अहिले 3 जनालाई गराउन सकियो भने पनि त्यो 3 जना युवाको देखेर फेरि आगामीमा अर्को 3 जना बढ्नुहुन्छ। यो त कर्मी रूपले जाने, एकैचोटि त त्यो अर्काले गरेको बेनिफिट नदेखिकन अब हामीले अलिकति त्यसलाई अगाडि बढाउन सकिनँ। किनभने अब अघि इन्डिया जाने इन्डिया जाने भन्दाखेरि सबै इन्डिया जानुभयो। अहिले के भयो त्यसपछि ल विदेश वैदेशिक रोजगार भन्दा सबै विदेशमा, फल्ला छोरो विदेशमा गयो, फल्ला विदेश गयो भन्ने भयो। अब त्यो किनभने पछि दिगो त हुन्न, कमसेकम जति कमायो आफूले सक्ने जति कमायो त्यो केटकेटी पाल्दा ठिकै हुन्छ। कमसेकम यहाँ बसिसकेपछि वा उसको श्रीमतीले, उसको बाउले अथवा उसको छोराले पनि त्यसमा इन्भल्भ हुनु पायो, आयमूलक कार्यक्रममा अगाडि बढ्ने भए, उसको आम्दानीको स्रोत पनि बढ्ने भयो। त्यो कारणले गर्दाखेरि युवाहरूले त्यो देखेर पनि कर्मीले त अगाडि बढ्छ भन्नेमा हामी आशावादी छौँ।
स्थानीय सरकार सञ्चालन गर्नको निमित्त होइन, बजेट बाहेक होइन के कस्ता चुनौतीहरू हुँदा रहेछन् त सञ्चालनका निमित्त, सञ्चालन गर्ने क्रममा?
होइन, ती बजेट बाहेक ती चुनौतीहरू त अब किनभने समस्या धेरै छन्, अब हाम्रा महत्त्वहरू आकाङ्क्षाहरू धेरै हुन्छन्, तर त्यसलाई कसरी सबै यो पाए हुन्थ्यो ऊ पाए हुन्थ्यो। जस्तै अहिले मलाई बिहान चिया खान मन लाग्यो, फेरि अहिले भएर मलाई भात खान मन लाग्छ, तर सबभन्दा त्यसमा तिर्खा लाग्यो, सबभन्दा पहिलो प्राथमिकता के हो त?
ओहो।
त्यसलाई अगाडि बढाएर हामीले त्यो सोच्छ तपाईँको पहिलो प्राथमिकता यो यसरी अगाडि बढ्नुभयो। जस्तै तपाईँले कृषि गर्नुहोस् भन्दा भन्दा गर्दाखेरि कृषि त गर्ने पानीको व्यवस्था छ कि छैन त्यो हेरिदिनु पऱ्यो। तपाईँले आयमूलक कार्यक्रम गर्नुहोस् भन्दा के गर्ने त? जस्तै कमसेकम तपाईँले के सिप, उहाँलाई सिप सिकाउने, सिपको तालिम दिने, तपाईँले यो तालिम सिक्नु भएको, तपाईँले यो गर्नुहोस्, बजार व्यवस्थापन हामी गर्छौँ भनेर त्यसरी छलफलको विषय पनि हामीले बनाएको अवस्था छ। मलाई लाग्छ कर्मी रूपले यो सुधार हुँदै जान्छ। अब एकचोटि चेन्ज गर्न त गाह्रै पनि छ, कर्मी रूपले सुधार हुन्छ भन्नेमा हामी आशावादी छौँ।
अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र यो सेवा प्रवाह गर्दै गर्दाखेरि स्थानीय प्रशासन अथवा स्थानीय सरकारले जनता समक्ष सेवा प्रवाह गर्दै गर्दाखेरि होइन, सेवाग्राहीको उहाँहरूको गुनासो के पाउनु भएको छ अहिलेसम्म हेर्दाखेरि बगनासकाली गाउँपालिकामा के छ?
अलिकति अरू केही गुनासोहरू उहाँहरूको छैन। अलिकति अहिले के छ भने जस्तै हिजो वार्ड वार्डमा जुन हुने योजनाहरू, जुन योजना फर्सुटका कुराहरू, प्राविधिकका कुराहरू यी हुन्थ्यो, अहिले गाउँपालिकामा आउनुपर्ने भयो। अब यो पनि के हो भने हामीले त्यो पनि गर्न सकिन्थ्यो, किनभने जस्तै प्राविधिक प्रत्येक वार्डमा पठाउन सकियो भने कमसेकम त्यहाँको इस्टिमेट त्यही हुन्थ्यो, मूल्याङ्कन त्यही हुन्थ्यो। त्यो समस्या अलिकति जस्तै आउने सेवाग्राहीहरूको कमसेकम हामी उहाँबाट गाउँपालिका आउनु पऱ्यो। जस्तै भनौँ भोलि भुक्तानी लिन हामी तानसेन जानु पऱ्यो भन्दै गर्दाखेरि हामीले अब अहिले स्थानीय गाउँपालिकै उसमा नै हामीले नेपाल ब्याङ्क लिमिटेडको एक्सचेन्ज काउन्टर त्यहाँ खोलेका छौँ गत सालबाट। र वृद्धहरूलाई चाहिँ कमसेकम अब टोल टोलमा गएर अथवा ब्याङ्कबाट नै हामीले किनभने यो उसको सुरुवात गरेका छौँ सामाजिक सुरक्षा भत्ताको होइन। अब यो अहिले मलाई लाग्छ अहिले यो अघिल्लो पटक त पुरै सकिएन, अब अबका दिनहरू त ब्याङ्किङ सिस्टमहरू जान्छ होला। र ती गुनासोहरू छन्, त्यसलाई पनि अब हामीले कमसेकम अब हामीले कर्मिक रूपमा जस्तै प्राविधिकहरू त्यो भइदिनु भयो भने वार्ड वार्डमा पठाएर कमसेकम इस्टिमेट त्यहाँको त्यो इस्टिमेट र मूल्याङ्कन चाहिँ पनि वार्डमै गर्न सकियो भने जनताहरूको गुनासो। अब किनभने सिफारिसका कुराहरू अब सबै कुराहरू वार्डमै हुन्छ, गाउँपालिकामा आउनै पर्दैन। त्यही योजनाका कुराहरू कामको लागि नै गाउँपालिका आउने हुँदाखेरि अझ यो भइदियो भने सहज हुन्थ्यो, अरू त ठिकै छ भनेर जुन उहाँहरूले भनेका अवस्था छन्।
हुन्छ, अब हामी कार्यक्रमको अन्त्यमा आएका छौँ र मैले तपाईँलाई केही कुराहरू सोध्न छुट्याएको छु भने तपाईँलाई भन्न मन लागेको केही कुराहरू छन् भने भन्न सक्नुहुन्छ।
हजुर धन्यवाद। हजुरले जस्तै यो के छ भने स्थानीय सरकार जुन निर्वाचित भइसकेपछि जनप्रतिनिधिहरू, जस्तै अहिले पनि मैले कुरा उठाएँ, अलिकति के छ भने यो एउटा सन्देश के नराम्रो के अलिकति सन्देश बाहिर के गइएको छ भने जस्तै स्थानीय जनप्रतिनिधिले करका कुराहरू जब कर उठाएर आफूहरू सेवा सुविधा भोगी भए अनि जस्तै जनताको ढाड सेकियो भने जुन तपाईँहरू अब मिडियामा अथवा मिडियाकर्मी अब बेला बेलामा आउने गर्छन्।
घर।
अब यसको लागि चाहिँ के भने बगनासकाली गाउँपालिकामा तपाईँहरू पनि एउटा सञ्चारकर्मीको नाताले अथवा सरकारवाला व्यक्तित्वहरू गएर बगनासकालीका मैले अहिले पनि भनिसकेको छु, कुनै पनि बगनासकाली गाउँपालिकामा करको दायरा हामीले केही पनि बढाएका छैनौँ, त्यसलाई जति छ म्यानेजमेन्ट गरेका छौँ। र बगनासकाली गाउँपालिका अलिकति अब सुरुवात गरेको के हो भने जस्तै नयाँ भवनहरू बन्दै गर्दाखेरि हामीले त्यो नक्सा पासको सुरुवात गर्दाखेरि त्यो सामान्य अब ती कुराहरू अब लिनिजु विषय कुराहरू भयो, त्यो पनि कागज खर्च मात्रै म्यानेजमेन्ट दिएका छौँ। बगनासकाली गाउँपालिका करमा कुनै पनि वृद्धि गरेको छैन। त्यो सायद अब हाम्रो अगाडि नभने मात्रै जनताका गुनासोहरू करमा वृद्धि भयो भने त्यो सुन्नमा आएको छैन। र स्थानीय सरकारमा एउटा के पनि भएको छ भने स्थानीय सरकारमा काम धेरै भएको छन्, हेर्नुहोस् काम प्रशस्त भएको छन्, तर स्थानीय सरकारको त के भने प्रचार भएन। यो समस्या हो कि किन भएका कामहरू 2 वर्षमा त कसले के गर्न सकिन्छ, तर भएका कामहरूको प्रचार नभएर पनि स्थानीय सरकार केही भएन भन्ने हो कि भन्नेमा हामी त्यो छौँ। तर स्थानीय सरकारमा जनताहरूमा चाहिँ कमसेकम हाम्रो सरकार सिंहदरबारको अधिकार कमसेकम यही छ भन्नेमा अनुभूति दिला भएका छन्। त्यो सबै स्थानीय तहमा प्रचार प्रसार कमीले गर्दाखेरि केही नदेखिएको हो भन्ने मलाई लाग्छ। अरू खासै केही छैनन्। अब त्यस्ता कुराहरू भोलिका दिनमा कमसेकम जनताका प्रत्यक्ष सरकार हुने कुराहरूलाई हामी उहाँहरूकै साथमा रहेर उहाँहरूकै सल्लाह गरेर उहाँहरूकै सुझाव अनुसार नै हामी चल्ने हो। किनभने त्यो ठाउँमा निर्वाचित गराएर पठाएकै स्थानीय जनताले नै हो। त्यसमा उहाँको भावना बाहेक भावना विपरीत चाहिँ स्थानीय सरकार बगनासकाली गाउँपालिकाका जनप्रतिनिधिहरू कुनै लागिया पनि छैन, लाग्दा पनि लाग्ने छैन।
हुन्छ, तपाईँलाई यो समय र जानकारीलाई धन्यवाद दिन चाहन्छु कृष्ण सर।
धन्यवाद विष्णु सर, युनिक एफएमको सम्पूर्ण टिमलाई धन्यवाद दिन चाहन्छु। बगनासकाली गाउँपालिकाभित्रका समस्याहरू, त्यहाँ भएका गरेका कामहरूको बारेमा जुन तपाईँले बताउने सुअवसर दिनुभयो त्यसको लागि म बगनासकाली गाउँपालिकाको परिवारको तर्फबाट युनिक एफएमलाई धन्यवाद दिँदै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यतिखेर हामीसँग रहनुभएको थियो बगनासकाली गाउँपालिकाका अध्यक्ष कृष्णप्रसाद बस्याल।
आजको लागि कार्यक्रम भेटवार्ताको समय सकिसकेको मलाई प्राविधिक साथीले जानकारी दिनुभएको छ र त्यति मलाई प्रविधिमा साथ दिने साथीहरू सुमन कार्की र हरि पाठकलाई विशेष धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक विष्णु पाण्डे पनि आजको नयाँ श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। नमस्कार।